प्रिय मित्रहरू, हामी कहाँ बस्छौँ वा कहाँ बसेको छौँ त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, तर कसरी बस्छौँ या बसेका छौँ त्यो महत्त्वपूर्ण हुन्छ। के यसबारे अझै बढी जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। प्रिय मित्रहरू, जय मसीह। हाम्रो अध्ययन श्रृङ्खलामा हार्दिक स्वागत छ। आज हामी बाइबलको उत्पत्तिको पुस्तक 26 अध्याय हेर्न लागेका छौँ, जहाँ हामी अब्राहमको समयमा जस्तै इसहाकको समयमा पनि ठूलो अकालको घटना भएको पाउँछौँ। अकालको कारण अब्राहम मिश्र देशमा गए, जसले गर्दाखेरि तिनको जीवनमा अन्त्यहीन समस्या आएको देखिन्छ। यसैले परमेश्वरले इसहाकलाई चाहिँ मिश्र जानु दिनु भएन र तिनी गरार भन्ने ठाउँमा गए। तर इसहाकले पनि तिनका पिताले जस्तै पत्नीको सुन्दरताको कारणले गर्दाखेरि पलिस्तीहरूले मार्लान् कि भन्ने डरले झुटको सहारा लिन पुगे। जे होस्, त्यो समस्या बढेर सम्हाली नसक्नुको भएन। समयमा त्यसलाई सुल्झाइयो। त्यसपछि पलिस्ती राजा अबीमेलेकसँग इसहाकको सम्बन्ध राम्रो भयो। इसहाक गरारमा बसे अनि परमेश्वरको आशिषले तिनी सम्पन्न भए। तर पलिस्तीहरूले तिनीसँग आरिस गर्न लागे र तिनको पानीका इनारहरू पुरिदिए। तब तिनका पिता अब्राहमका इनारहरू तिनले फेरि खने, तर पलिस्ती गोठालाहरूले त्यो पानी हाम्रो हो भनेर इसहाकका गोठालहरूसँग झगडा गरे। यसैले ती झगडा र झमेलाहरूदेखि बच्नलाई ठाउँ सर्दै गए इसहाक। तर इसहाकको साथमा परमेश्वर हुनुहुन्थ्यो। ज्यू, इसहाकसँग परमेश्वर हुनुहुन्थ्यो अनि यो कुरा अबीमेलेकले प्रष्टै देखे। यसैले तिनी इसहाकसँग सन्धि गर्न गएका विवरण यो अध्यायमा हामी पाउँछौँ। प्रियहरू, यदि हामी साँचो रूपमा परमेश्वरमा जिउँछौँ भने विभिन्न प्रकारका समस्याहरू जीवनमा आउँछन्। समस्याका आकार, प्रकार र दिशा महत्त्वपूर्ण होइनन्। परमेश्वर हामीसँग हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो पाठमा परमेश्वर इसहाकसँग हुनुभएको तथ्यले हामीलाई सत्यतासँग परमेश्वरमा जिउने प्रेरणा दिन्छ। यसैले आउनुहोस्, केही समय यस अध्यायलाई अध्ययन गर्ने कोसिस गरौँ।
मित्र, आज हामी बाइबल अध्ययन उत्पत्ति 26 अध्यायबाट गर्न गइरहेका छौँ। 26 अध्यायको 1 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पर्यो। तब इसहाक पलिस्तीनहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। यो अहिले दोस्रो अनिकाल हो जुन यहाँ उल्लेख गरिएको छ। तपाईलाई यादै होला कि अब्राहमको दिनमा अनिकाल पर्यो र अब्राहम र लोत त्यस बेला मिश्रतर्फ झरे। तर यहाँ हामी देख्दछौँ कि इसहाकको दिनमा पनि अनिकाल पर्यो र तिनी पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। पद 2 भनिएको छ, अब परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा र मैले तँलाई भनेको ठाउँमा बस। किन परमेश्वरले इसहाकलाई त्यो भन्नुभयो? तिनको अगाडि तिनको पिताको उदाहरण थियो जो मिश्रको देशमा झरेका थिए। यसले यो कुराको प्रकट गर्दछ कि जस्तो पिता त्यस्तै छोरा, कि त्यो पापहरू पिताबाट छोरामा सारियो। तपाई पुस्तौं पुस्ताको विराम वा अन्तरालको बारेमा बात गर्न सक्नुहुन्छ, तर त्यहाँ पापको पिँढी वा सन्तति विराम छैन। यो एक पिँढीदेखि अर्को पिँढी हुँदै पछ्याउँछ। सामान्यतया पिताले भन्दा पुत्र उही कुराको धेरै गल्ती गर्दछ जबसम्म कसैले हस्तक्षेप गर्दैन।
त्यसकारण परमेश्वरले यस अनिकालको समयमा इसहाकलाई खास निर्देशन दिनुहुन्छ र उहाँले करारको पुनर्निश्चित गर्नुहुन्छ जुन उहाँले अब्राहमसँग पहिले बनाउनु भएको थियो। पद 3 र 4 मा भनिएको छ, त्यही ठाउँमा बसोबास गर र म तसँग रहनेछु औ तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बाबु अब्राहमसँग शपथ हालेर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानहरूलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूमा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। परमेश्वर इसहाकलाई भन्छ, यो छोडेर मिश्रमा नजा, म तसँग आफ्नो करारको पुनर्निश्चित गर्नेछु जुन अब्राहमसँग मैले गरेथेँ। र उहाँ तीन क्षेत्रका प्रतिज्ञाहरूको दोहोर्याउनुहुन्छ। पहिलो देश, तेरा सन्तानहरूलाई यिनै देश दिनेछु। दोस्रो जाति, तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु। अनि तेस्रो आशिष, तेरा सन्तानहरूमा संसारका सबै जातिहरूले आशिष पाउनेछन्। आगे पद 5 मा परमेश्वर भन्नुहुन्छ, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएको जिम्मेवारी, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा व्यवस्थाहरूको प्रतिपालन गर्यो। यस पोइन्टमा अझसम्म परमेश्वरले व्यवस्था दिनुभएको थिएन। अब्राहम मोसाइक व्यवस्था मुनि थिएनन्। तापनि महत्त्वपूर्ण कुरा यो हो कि जब परमेश्वरले अब्राहमलाई केही कुरा भन्नुभयो, तिनले परमेश्वरलाई विश्वास गरे र त्यही अनुसार काम गरे। तिनले आफ्नो विश्वास कर्महरूद्वारा, व्यवहारद्वारा प्रदर्शित गरे। मित्र, विश्वास नै एक कुरा हो जुन काममा, व्यवहारमा सञ्चालन हुनुपर्छ। बाइबलले भन्छ, बिना काम विश्वास मरेको हुन्छ। अब्राहमले परमेश्वरलाई विश्वास गरे र आफ्नो विश्वास कामद्वारा प्रस्तुत गरे र यो नै विश्वास उसको निम्ति धार्मिकतामा गनियो। परमेश्वर अहिले इसहाकलाई भनिरहनु भएको छ कि उहाँ इसहाकलाई पनि त्यही प्रकारको व्यक्ति भएको चाहनुहुन्छ। यसपछि निम्न पदहरूमा हामी देख्छौँ कि इसहाकले पनि झुट बोल्छन् रिबेकालाई बहिनी बनाएर। पद 6 मा भनिएको छ, 26 अध्यायको पद 6 मा, यसै कारण इसहाक गरारमा नै बसे। गरार दक्षिणमा पर्दछ। अब्राहम र इसहाक दुवै त्यस मुलुकको दक्षिण भेगमा रहे। वास्तवमा अब्राहम सिक्किमको उत्तरी भूभागमा आएका थिए, तर तिनको अन्तिम बसाई दक्षिण भेग हेब्रोनमा भयो, जुन संगतिको स्थान हो। अनि पद 7 मा यहाँ हामी वास्तविकता कुरा देख्छौँ। यहाँ भनिएको छ, त्यस ठाउँका मानिसहरूले तिनकी स्वास्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरा बहिनी हुन् भने, किनभने रिबेकाको खातिर मलाई त्यस ठाउँका मानिसहरूले मारिहाल्लान् भनी रिबेकालाई आफ्नी स्वास्नी भन्न तिनी डराए, किनभने रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक आफ्नो पिता अब्राहमको पापलाई दोहोर्याइरहेका छन्। परमेश्वरले तिनलाई मिश्रमा नजान चेतावनी दिनुभएको थियो र तिनी त्यहाँ गएनन्, तर त्यसको सट्टामा तिनी गरारमा गए। गरारमा तिनले निश्चय नै केही पुरुषहरूले तिनको पत्नीलाई रिबेकालाई हेरेको देखे होला। त्यसकारण उनले तिनलाई भन्छ, तिमी तिनीहरूलाई भन कि तिमी मेरो बहिनी हौ। पद 8 मा भनिएको छ, इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तिनहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। म अनुमान गर्दछु कि तिनीहरू सँगै हाँसिरहेका थिए र ठट्टा गरिरहेका थिए। पद 9 र 10 मा भनिएको छ, यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्रो पत्नी रहेछिन्, कसरी तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सम्झेको थिएँ। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित सजिलैसँग कुकर्म गर्दो हो त तिमीले हामीमाथि आरोप लाउने थियौ। इसहाकले यी मानिसहरूलाई झन पाप गर्ने कामको खतरामा हालेका थिए झुट बोलेर। त्यसपछि अबीमेलेक निरन्तर आफ्नो भनाइलाई जारी राख्छन्। पद 11 मा भन्छन्, यसै कारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ, निश्चय नै मृत्युदण्ड हुनेछ। अबीमेलेक अब्राहमको अति नै उत्तम साथी बने। इसहाकसँग त्यस समाजसँग उही खालको आदर र सम्मान थियो जुन अब्राहमसँग थियो। ती दुवै महान व्यक्तिहरू थिए। मैले यो कुरा यहाँ यस कारणले उल्लेख गरेको छु किनभने बाँकी अध्यायहरूबाट उता हामी इसहाक एक महान व्यक्तिहरू हुन् भन्ने प्रभाव पाउन सक्ने छैनौँ। अब इसहाक गरारमा सम्पन्न व्यक्ति हुन्छन्। पद 12 र 13 मा भनिएको छ, अनि इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो औ तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनधान्य भए। हेर्नुहोस् त, परमेश्वर तिनीसँग थिए। यो नै आशिषहरू हो जुन परमेश्वरले यी मानिसहरूलाई अब्राहमलाई बोलाएको समयदेखि प्रतिज्ञा गर्नुभएको छ। यो संसारिक आशिष हो। पछिबाट परमेश्वर तिनीहरूलाई त्यस मुलुकमा ल्याउनुहुन्छ। उहाँले तिनीहरूलाई प्रशस्तै अन्न बाली नालीहरूमा आशिष दिनेछु भनी भन्नुभयो। अनि परमेश्वरले आफ्नो प्रतिज्ञा अति नै असल कायम राख्नुभयो जबसम्म तिनीहरू उहाँसँग सङ्गतिमा हिँडिरहेका थिए। हामीले यो कुराको याद गर्न आवश्यक छ कि हामीलाई उहाँले यो आशिषले प्रतिज्ञा गर्नुभएको छैन। उहाँले हामीलाई आत्मिक आशिषहरूले आशिष दिनुभएको छ अनि त्यही नै आज हाम्रो भाग हो। तर उही समयमा त्यो आशिषले उहाँले हामीलाई आज पनि आशिष दिनुहुनेछ। यो चाहिँ परमेश्वरसँग हाम्रो हिँडाइमा भर पर्दछ। यदि हामी उहाँलाई अनुमति दिन्छौँ भने उहाँ हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, साथै अन्य जगतीय आशिषहरूद्वारा पनि। यहाँ हामी देख्छौँ कि इसहाक अति नै धेरै गरी आशिषित भए। यसपछि हामी यो अध्यायमा इसहाक आफ्नै दुई खुट्टामा उभिएको देख्छौँ र तिनलाई त्यति आकर्षक देखिँदैन। तिनले आफ्नो कमजोरीको प्रदर्शन गर्छन् र अब्राहमको पापलाई दोहोर्याउँछन्। तापनि परमेश्वरको वचनले यो स्पष्ट पार्दछ कि इसहाक त्यस मुलुकमा महान व्यक्ति थिए। पद 14 भनिएको छ, तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। पलिस्तीहरूले तिनका सबै समृद्धता र सम्पन्नतामा देख्न खडा हुन सकेनन्। ईर्ष्या गरेर त्यसको परिणाम स्वरूप तिनीहरूले के गरे? पद 15 भनिएको छ, तिनका पिता अब्राहमका पालामा तिनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। अब्राहमले त्यस मुलुकमा इनार खनेथे र अहिले तिनको छोरा त्यहाँ आउँछ र त्यो इनार तिनको हुन्छ। तर तिनी बिहानै सबेरै उठेर इनार भएतिर जाँदा त इनार माटो र ढुङ्गाले पुरिएको भेटाए। यो पलिस्तीहरूले गरेथे र यो नै पलिस्तीहरूको शत्रुताको पहिलो उल्लेख हो। यसले निरन्तर अहिलेदेखि पछिसम्म दाउदको दिनसम्ममा युद्धको डोर्यायो। पद 16 भनिएको छ, त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हामीभन्दा ज्यादै शक्तिशाली भएका छौ। अनि पद 17 भनिएको छ, तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। यो मान्छे अबीमेलेकले भने, अहिले तिमीले गर्दा ठूलो कठिनाईको सिर्जना भइरहेको छ र तिमीले यो स्थान छोड्दा उत्तम होला। अहिले इसहाक गरारमा इनार खन्छन्। यो नै इसहाकको जीवनको भाग हो जुन कमजोरी देखिन्दछ, तर कमजोरी भाग होइन। यो कुराको ध्यान दिनुहोस्। तिनी त्यस मुलुकमा फर्कन्छन् जहाँ तिनको पिता अब्राहम थिए। पद 18 देखि 20 भनिएको छ, तिनले आफ्ना पिताका पालामा खनेका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेको नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाएपछि गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसै कारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने तिनीहरूले उनीहरूसँग झगडा गरेका थिए। यसले मनमुटाव र लडाईँको प्रकट गर्दछ। मलाई लाग्छ पानी परमेश्वरको वचनको तस्बिर हो।
हामीले यसको गहिराईको पिउनु पर्छ। यसलाई वचनको पानी भनिन्दछ र यसको पिउनको कारण हाम्रो तृष्णा वा तिर्खालाई तृप्त पार्नु हो र यो धुने कामको लागि पनि आवश्यक छ। येशूले भन्नुभयो कि हामी परमेश्वरको वचनद्वारा शुद्ध गरिएका हौं, जुन उहाँले बोल्नुभयो। मित्र, पानी जीवनमा चाहिने अति नै महत्त्वपूर्ण, नित्यन्त आवश्यक कुरा हो। अनि आज हामीलाई परमेश्वरको वचन रूपी पानीलाई पिउन कति आवश्यक छ। पद 21 र 22 मा भनिएको छ, तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसै कारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ तिनीहरूले झगडा गरेनन्। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत राखे, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभयो र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यसपछि तिनले त्यो अन्तिमको इनारको नाम रहोबोत राख्छन्। यसको अर्थ हो हाम्रो लागि बस्ने जग्गा छ। त्योभन्दा पहिले तिनले इनार खने र शत्रुहरूले तिनीबाट खोसेर लगे। तिनी त्यहाँबाट अर्को ठाउँ सरे र अर्को इनार खने अनि त्यो पनि शत्रुहरूले तिनीबाट खोसेर लगे। तिनी त्यहाँबाट निरन्तर सर्दै गए। यसले यो प्रकट गर्दछ कि इसहाक निश्चय नै शान्तिको मानिस थिए र धैर्यताको वा धीरजको व्यक्ति थिए। दाउदले यसो गर्न सक्दैनथे। म यो कुरा तपाईँलाई भन्न सक्छु। सिमोन पत्रुसले पनि यो गर्न सकेन। अनि तपाईँ सत्य जान्न चाहनुहुन्छ भने यो प्रचारकले पनि यो गर्न सक्दैन। यो हाम्रो लागि वास्तविक पाठ हो। त्यसपछि इसहाक बेर्सेबामा जान्छन्। परमेश्वर तिनी कहाँ प्रकट हुन्छन्, उसलाई सान्त्वना दिन्छन्। पद 23 र 24 मा भनिएको छ, त्यहाँदेखि तिनी बेर्सेबामा झरे औ परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो औ उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तसँग छु, म तँलाई आशिष दिनेछु, मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। बेर्सेबामा गएपछि परमेश्वर तिनी कहाँ सान्त्वना दिनलाई प्रकट हुनुहुन्छ। परमेश्वर प्राय सबै कुलपतिहरू कहाँ प्रकट हुनुभयो। उहाँ अब्राहम कहाँ प्रकट हुनुभयो, इसहाक र याकुब कहाँ प्रकट हुनुभयो। यहाँ भनिएको छ पद 25 मा, तब तिनले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकार गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ इसहाकका नोकरहरूले एउटा इनार खने। हेर्नुहोस् त, इसहाक जहाँ जहाँ जान्थे निश्चय नै इनार खन्थे। यहाँ तिनी पिता अब्राहमले जस्तै वेदी बनाएर परमेश्वरलाई पुकार गरे। यसपछि हामी निम्न पदहरूमा देख्छौँ कि इसहाक अबीमेलेकसँग सन्धि बनाउँछन्। पद 26 देखि 31 मा भनिएको छ, एक दिन अबीमेलेक आफ्ना मित्र अहुज्जत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईहरू किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्ट देख्यौं कि परमप्रभु तपाईसँग हुनुहुन्छ। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रो बीचमा अर्थात् तपाईँ र हाम्रो बीचमा शपथ होस् र तपाईसँग हामी करार बाँध्नेछौँ कि तपाईँले हामीलाई केही हानि नगर्नुहोला, जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्ति साथ पठाएका थियौँ। तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले उनीहरूका निम्ति भोज तयार गरे औ तिनीहरूले खाए पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्ति साथ छुटेर गए। हामीले केही पहिले देखेका थियौँ कि त्यहाँ इनारको सम्बन्धमा लडाईँ वा मनमुटाव थियो, तर यहाँ अन्त्य भयो। अबीमेलेकले बिन्ती गरे कि तिनी र इसहाक बीच सन्धि होस्। जस्तो कि उत्पत्ति 21 अध्यायको 22 पदमा अबीमेलेकले महसुस गरे कि परमेश्वर इसहाकसँग हुनुहुन्थ्यो। त्यसरी नै यो अबीमेलेक फेरि यो महसुस गर्छन् कि परमेश्वर तिनीसँग थिए। मित्र, चाहे तिनको जीवनमा कति धेरै सतावट आए, चाहे तिनीहरूले उनलाई एकपल्ट लखेटे पनि, आखिरी परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। यो कुरा अबीमेलेकले थाहा पाए, तिनले बुझे र अबीमेलेक अहिले सन्धि गर्न आफै इसहाक कहाँ आउँछन्। इसहाक तिनीहरू कहाँ गएनन्। मित्र, यो कुरा याद राख्नुहोस्, सत्यको जहिले पनि विजय हुन्छ, किनकि परमेश्वर विजय दिनुहुन्छ। बाइबलले भन्दछ, धर्मात्मालाई दुःख त हुन्छ, तर परमेश्वर तिनलाई साथ दिनुहुन्छ। धर्मी सातपल्ट लडे पनि परमेश्वर तिनलाई उठाउनुहुन्छ। त्यसकारण प्रिय मित्र, दुःखमा परेका, आँसुमा परेका अनि विभिन्न कठिनाइमा परेका मेरा प्रिय मित्रहरू, सास लिनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ।
प्रिय दर्शक मित्रहरू, सुरुदेखि अन्तसम्म यस कार्यक्रममा हामीसँग रहनुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। आजको अध्ययनबाट आशिषित हुनुभयो होला भनिकन म आशा गर्दछु। यसरी नै निरन्तर भाग लिनुभएको कारणले गर्दा तपाईको जीवनमा अवश्य आशिष आउनेछ। हामीले हेऱ्यौँ, अनिकालले गर्दा इसहाक पलिस्तीहरूको देश गरारमा गए। त्यहाँ रहँदा बस्दा परमेश्वरले तिनलाई आशिष दिनुभएको कारणले गर्दा तिनी धनी भए। तर पलिस्तीहरूले ईर्ष्या गरेर तिनको निम्ति समस्याहरू खडा गरिदिए। तर तिनी समस्याहरूदेखि दूर रहनलाई स्थानान्तर हुँदै गए। इसहाक एक शान्तिप्रिय मानिस थिए र तिनी शान्तिप्रिय भएको कारण आफ्नै ठाउँ सर्दै सर्दै आफै तिनी विभिन्न ठाउँहरूमा गए। यहाँ परमेश्वरको जनको चरित्र चित्रण गरिएको छ। हामी विश्वासीहरूको स्वभाव झगडा बढाउने खालको होइन, तर झगडा मेट्ने खालको हुनुपर्छ, चाहे त्यसको निम्ति ठाउँ छोड्नु नै किन नपरोस्। यदि हामी विश्वासमा दृढ र कार्यमा इमान्दार हुन्छौँ भनेदेखि हामी जहीँ गए पनि अथवा जहीँ बसे पनि परमेश्वरको आशिषदेखि वञ्चित हुने छैनौँ। अनि हाम्रो खेदो गर्नेहरूले पनि हाम्रो जीवनमा परमेश्वरले दिनुभएका आशिषहरू प्रष्टै देख्नेछन्। हाम्रो सोच विचार र कामहरू परमेश्वरलाई मनपर्ने हुनुपर्छ। त्यति भए कसैले केही बिगार्न सक्ने छैन। मित्रहरू, यदि तपाई पनि यस्तै कुनै दुःख र समस्यामा हुनुहुन्छ र हामीबाट केही प्रार्थनाका सहयोगहरू चाहनुहुन्छ भने हामीलाई फोनद्वारा जनाउन सक्नुहुन्छ। हामी तपाईको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। हाम्रा परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ र हामी तपाईलाई प्रार्थनामा उठाउनेछौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययन यहीँ समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई आज तपाईको वचन अध्ययनको कार्यक्रममा सम्मिलित हुनलाई सहायता गर्नुभयो। आज जति पनि प्रभु मित्रहरू यस कार्यक्रममा सम्मिलित भएका छन्, हरेकलाई आशिष दिनुहोस्। यो कार्यक्रम हेर्ने र सुन्ने हरेकमाथि तपाईको निगाह रहेको होस् र हरेकमा प्रभु तपाईको साँचो परमेश्वरको जनहरूको चरित्र निर्माण हुनमा सहायता गर्नुहोस्। हाम्रो कमी कमजोरीहरू हामी क्रुसको फेदीमा राख्छौँ। सानो बिन्ती येशूको नाममा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। भाग्न खोज्दा अनुग्रही हातले मलाई समात्छ। एकोहोरो पाप गर्दा कृपालु मनले मलाई माफ गर्छ। टाढा हुन खोज्दा उहाँ नजिक हुन्छ। मेरा प्यारा येशू, प्यारा प्यारा प्रभु, तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाएँ। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाएँ। सूर्यको किरण, हावाको शीतलता येशू ख्रीष्टमा पाएँ। खलल बग्ने खोला झैँ छ यो जिन्दगी, सुकिजाने फुल झैँ छ यो जिन्दगी। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।